नमस्कार, नेपाल VR कुराकानीमा स्वागत छ। सुरुमै यो च्यानललाई सब्स्क्राइब गरेर हामीलाई अलिकति हौसला दिनुहोला है। आज हामी असार 5 गते बिहिबारका तातातो अनि चासोका विषयहरूमा अलि गहिरेरै कुरा गरौँ न त।
हो, आज त राजनीतिदेखि लिएर अर्थतन्त्र अनि प्रविधि समाजसम्म थुप्रै खबरहरू छन्। अलिकति केलाएर हेरौँ न त, के रहेछ त खास कुरो।
ल सुरु गरौँ न त अदालत र राजनीति जोडिएको एउटा अलि तातो खबरबाट। काङ्ग्रेस नेता अफ्ताब आलमलाई सफाई दिने त्यो वीरगञ्ज उच्च अदालतका दुई न्यायाधीश खुशी प्रसाद थारू र अर्जुन महर्जन, उहाँहरूलाई न्याय परिषदले काठमाडौँ तानेको छ रे।
हो, त्यो इजलासमै मसी छ्यापिएपछि अलि दबाब बढ्यो नि त। यो घटनाले खै न्यायिक प्रक्रियामाथि नै अलि प्रश्न त उठायो। अब छानबिन होला।
फैसला कस्तो थियो भनेर। अनि संसदमा पनि हेर्नुहोस् न, कानुन मन्त्रीकै कल डिटेल मागिएको छ रे, न्यायालय प्रभावित पार्न खोजेको भनेर। यस्तै त्यो ऊर्जा क्षेत्रमा पनि ठुलै हलचल भयो होइन त, बजेटमा आएको टेक एन्ड पेले गर्दा।
हो, त्यो व्यवस्थाले त जलविद्युत उत्पादकहरू इपानलाई साह्रै नै के अरे आक्रामक बनायो नि, उनीहरूको लगानी नै जोखिममा पर्ने जस्तो भएपछि। तर पछिल्लो कुरा के छ भने प्रधानमन्त्री र अरू नेताहरू बसेर त्यो संशोधन गर्ने सहमति भएको छ रे।
ए, भनेपछि त्यो पुरानै टेक अर पेतिरै जाने सङ्केत हो त?
खै तत्काललाई त त्यस्तै देखिन्छ। तर इपानले अझै आन्दोलनका कार्यक्रम राखेको छ भन्दै थिए, ज्ञापन पत्र बुझाउने, एसएमएस अभियान चलाउने रे।
मतलब पुरै विश्वस्त चाहिँ भइसकेका छैनन्।
त्यस्तै देखिन्छ। अनि उता सुनचाँदी व्यवसायीले पनि असार मसान्तसम्मको अल्टिमेटम दिएर आन्दोलन रोकेका छन्। त्यो विलासिता कर र भ्याट फिर्ताको माग रहेछ।
ए ल, अब अलिकति अर्थतन्त्रतिर जाउँ। त्यो पृथ्वीबहादुर शाहको केस कस्तो अचम्म। अमेरिकाबाट ठगी गरेर 55 करोड ल्याएको आरोपमा जिल्ला अदालतले ठगीमा चाहिँ सफाई दियो रे, तर किर्तेमा चाहिँ 2.5 वर्ष जेल। यो कसरी भयो होला?
ओ नि, यो फैसलाले त धेरैलाई अचम्मै पारेको छ। अदालतले चाहिँ पीडित उपस्थित नभएकोले ठगी पुष्टि भएन भने जस्तो तर्क गर्यो रे। तर त्यो अमेरिकी सरकारको त्यो फिनसेन भन्ने निकायले नै पैसा रोक्न भनेर लेखेर पठाएको थियो नि त।
हो त अनि।
यसले त्यो सम्पत्ति शुद्धिकरण अनि अन्तर्राष्ट्रिय अपराधको अनुसन्धान कति जटिल हुन्छ भन्ने देखाउँछ। ठगी होइन भने त्यो पैसा आयो कहाँबाट भन्ने प्रश्न त छँदैछ, होइन?
बिल्कुल। ल अब प्रविधितिर लागौँ। व्यवसायहरूको लागि ओडु भन्ने सफ्टवेयरको नयाँ भर्जन आएको छ रे।
ओडु 18। यसले त सीआरएम, खरिद, स्टक, लेखा सबै एकै ठाउँमा मिलाउँछ रे। साना मझौला व्यवसायलाई सजिलो हुन्छ होला।
अनि अर्को नि, त्यो ब्लकचेनवाला सोसल मिडिया ओन, $own।
हो, त्यो पनि आउँदैछ रे। भिडियो बनाउनेलाई त्यो टिकटकहरूभन्दा बढी पैसा दिने रे। भिडियो चले अनुसार टोकन दिने रे।
ए, गजब रहेछ त आइडिया। हेरौँ कतिको चल्छ। अनि त्यो डोनाल्ड ट्रम्पको मेड इन अमेरिका फोन चाहिँ त्यो त चीनमै बनेको हल्ला छ नि।
ओ, त्यो अलि हाँसो उठ्दो कुरा भाष। अमेरिकामा फोन बनाउने पूर्वाधारै छैन भन्छन् विज्ञहरू। राष्ट्रवादको कुरा एकातिर, प्रविधिको यथार्थ अर्कोतिर।
गजब छ। तर नेपालको लागि चाहिँ एउटा साह्रै खुसीको खबर छ नि।
कुन चाहिँ?
दैलेखमा त्यो मिथेन ग्यासको ठूलो भण्डार पुष्टि भयो रे, चिनिया टोलीले पत्ता लगाएको।
हो र?
कति जति?
पहिलो चरणमै 1 अर्ब 12 करोड घनमिटर रे, अनि जम्मा त 430 अर्ब घनमिटर हुन सक्ने अनुमान। 50 वर्षलाई पुग्छ भन्दैछन्।
ओहो, 430 अर्ब! त्यो त साँच्चै नै ठूलो खबर हो। यदि अनुमान गरे जस्तै भएर निकाल्न सकियो भने त देशको अर्थतन्त्रमै कायापलट हुन सक्छ। तर खै त्यो निकाल्ने कुरा, पूर्वाधार, वातावरणको कुरा, चुनौतीहरू पनि होलान् नि।
पक्कै पनि। यस्तै IT कम्पनीले अब विदेशमा 10 लाख डलरसम्म लगानी गर्न पाउने भए। अनि पर्यटन बोर्डले बङ्गलादेशमा कार्यक्रम गरेछ।
तर राष्ट्र ब्याङ्कले चाहिँ दुईटा पेमेन्ट गेटवे, पेवेल र सजिलो पेको लाइसेन्स खारेज गर्यो रे नि त, नियम मानेनन् भनेर।
ए हो र? अनि अर्को बहस पनि छ नि, नेपालमा दोस्रो स्टक एक्सचेन्ज चाहिने कि नचाहिने भनेर।
त्यो पनि सुनिएको थियो, प्रतिस्पर्धा बढ्छ भन्ने एका, तर अहिले नै चाहिँदैन भन्ने अर्कातिर।
ओहो।
ल, अब अलिकति रमाइलो कुरा गरौँ न त। पोखरामा त्यो चिया चपाउँ भन्ने पसल त भाइरल भएछ।
ए, त्यो चिया पिएपछि कप नै खानेवाला?
हो, विद्यार्थीहरूले प्रोजेक्टको लागि खोलेको रे, टिकटकले उडाइदिएछ। भेनिला चकलेट फ्लेभरको कप रे।
गजब! यो त रमाइलो मात्र होइन, त्यो वातावरणको लागि पनि राम्रो भयो नि, फोहोर कम हुने।
एकदम। अनि मनोरञ्जनमा त्यो आइपिएल टिम सनराइजर्स हैदराबादकी मालिक काव्या मारनको बिहेको हल्ला छ रे।
कोसँग?
त्यो कोलावेरी डी गाउने गायक अनिरुद्ध रविचन्द्रसँग रे।
ए हो र, ल ल। अनि अरू पनि सानोतिनो खबरहरू छन्, इजरायल केयरगिभर गए, युएईमा तलब बढ्यो भन्ने, ठगी गर्ने समातिए भन्ने।
अनि खेलकुद, क्रिकेटमा नेपालले राम्रो गर्यो नि?
स्कटल्यान्डमा नेदरल्यान्ड्सलाई हरायो होइन त?
हो, 6 विकेटले। कुशल भुर्तेलले त अर्धशतक नै हान्यो। अब फाइनल पुग्ने सम्भावना बलियो भयो।
वाह, एकदम राम्रो प्रदर्शन।
ल त, आजका मुख्य मुख्य खबर र चर्चाहरू यी नै थिए। अब सोच्नुपर्ने कुरा, त्यो दैलेखको ग्यासले साँच्चै देशको मुहार फेर्ला त?
अनि त्यो दोस्रो स्टक एक्सचेन्ज बजारको लागि कति ठिक होला?
हो नि, यी प्रश्नहरूमा विचार गर्दै गरौँला।
आजको कुराकानीबारे यहाँहरूलाई के लाग्यो कमेन्टमा लेख्नुहोस् है।
भिडियो मन पर्यो भने लाइक र सेयर गर्न चाहिँ नभुल्नुहोला। र सबैभन्दा महत्त्वपूर्ण कुरा, हाम्रो च्यानल नेपाल भिआर कुराकानीलाई सब्स्क्राइब गर्न चाहिँ भुल्दै नभुल्नुहोला नि। अर्को पटक फेरि यस्तै कुराकानी लिएर आउनेछौँ। आजलाई नमस्ते।
नेपाल भिआर को कथा सुनाऊ, समाचारको यो संसार बुन्जाऊ। हाँसो र खुसीको सङ्गम छ यहाँ, नेपाली मनको ऐना झल्कन्छ जहाँ। नेपाल भिआर हाम्रो साथी, सूचना र हाँसोको बगैँचा साथी। सबै रङ्गहरू यहाँ पाइन्छ, जिन्दगीको स्वाद झल्काइन्छ। स्टक एक्सचेन्जको खेल बताउँछ, जीवनको चाल यहाँ देखाउँछ। बजारको गति यहाँ बुझिन्छ, नयाँ आशा नयाँ दृष्टि खनिन्छ। नेपाल भिआर हाम्रो साथी।